दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा काठमाडौँमा जन्मेर काठमाडौँ हुर्किएर काठमाडौँमै आफ्नो अध्ययन पुरा गरेर जुन बेला हामी कुरा गर्छौँ विगतलाई सम्झिने हो भने काठमाडौँको असनमा जन्मेर नेपालमा कुनै क्लबहरू नहुँदा पनि टम एन्ड जेरी क्लब खोलेर उहाँले विदेशीहरूलाई नेपालमा क्लब कस्तो थियो, कस्तो हुनुपर्छ भनेर नेपालमा क्लबको सुरुवातकर्ता र पछिल्लो समय उहाँको विभिन्न सोसल मिडियाहरूमा चर्चा छ। उहाँले जुन मिनिस्ट्री अफ किचेन, जुन Nepali the ministry of kitchen Nepali book प्रकाशन गर्नुभएको छ, यो साँच्चै भन्ने हो भने नेपालको सातै प्रदेशको खानाको मिश्रण उहाँले यो किताब लेख्नको लागि 16 वर्ष चाहिँ आफूले अनुसन्धान गरेको बताइरहनु भएको छ। उहाँको किताबको बारेमा अहिले सर्वस्व विश्वमा चर्चा छ। यिनै विषयमा उहाँको विगत र अहिलेको अवस्थाको बारेमा हामी उहाँसँग कुरा गर्नेछौँ। उहाँ हुनुहुन्छ विक्रम वैद्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
नमस्ते, यहाँ आरामै छु।
आराम हुनुहुन्छ
निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
विक्रम सर? जस्तो तपाईँ काठमाडौँको एकदमै कोर एरियामा जन्मिनुभयो होइन, तपाईँहरूको फ्यामिली ब्याकग्राउन्ड हेर्दा तपाईँहरू त वैद्य होइन, वैद्य भन्ने बित्तिकै त्यो बेला तपाईँका हजुरबुवाहरू त राजपरिवारको वैद्य नै हुनुहुन्थ्यो होइन।
हो,
त्यसलाई स्मरण गर्दाखेरि होइन, त्यो डक्टर त्यो वैद्य अहिले फेरि आएर एउटा सेफ भनौँ अथवा पाककलामा अध्ययन अनुसन्धान गरिरहनु भएको छ, त्यो बाल्यकाल सम्झिँदा कसरी सम्झनुहुन्छ?
यो प्रश्न मलाई धेरै यो कुरा उठ्छ है यो विषयमा चाहिँ। अब कहाँ मेडिकल फिल्डमा लागेको हाम्रो फ्यामिलीमा तिमी चाहिँ कसरी, एउटा कुरा के भनेदेखि म बाल्यकालमा जब हुर्किराखेको बेला बुवा बाजेहरूले घरमा खाना कति important, food as a medicine भन्ने एउटा कन्सेप्ट हाम्रो घरमा जहिले पनि छ होइन, थियो, अहिले पनि छ। के खानुपर्छ, कहिले खानुपर्छ, के खानुपर्छ भन्ने। अनि अब फेरि स्पेसली हामी असनमा हुर्क्यो, त्यो मात्रै नभइकन हामी फेरि नेवार परिवारमा पनि हुर्कियो, पुरानो परिवारमा एउटा सांस्कृतिक हिसाबले पनि यो मलाई जहिले पनि एउटा ब्रेनै भइरहेको छ क्या यो, मतलब बडी डिएनएमै छ क्या हाम्रो नेवारहरूको खानाको विषयमा चाहिँ। अनि के भयो भनेदेखि चाहिँ अब म हुर्किँदाखेरि अब मलाई एकदमै इन्ट्रेस्ट लाग्ने होइन खानेकुरामा। अनि पछि त्यसले गर्दाखेरि मलाई यो फिल्डमा जानु मलाई खुब इच्छा लागेको कारण त्यही हो क्या।
बाल्यकालमा त तपाईँ एकदमै त्यो स्कुल पढेर जुन क्याम्पस पढ्ने बेला एकदम छट्टु टाइपको होइन, सबैलाई एकदम हँसाउने, रमाइलो गर्ने, उटपट्याङ गर्ने। तपाईँको समकालीन साथीहरूलाई सोद्धा ए विक्रम त पहिला कस्तो थियो कस्तो थियो भन्छन् कि के हो यो यथार्थ चाहिँ? त्यो बाल्यकालको अलिकति स्मरण गराइदिनु न कुनै घटनालाई लिएर।
अब कस्तो हो भनेदेखि चाहिँ म अलि चकचके थिएँ होइन, अब घरमा पनि, अब बोर्डिङ स्कुलमा हुँदाखेरि पनि। अब स्मरण के भनेदेखि चाहिँ म क्युरियस, एकदम क्युरियस, जे चिज गर्न पनि। अब बाँदरलाई जिस्कायो भने, म आनकुटी स्कुलमा पढेको होइन, बाँदरलाई जिस्कायो भने के हुन्छ, एक्सन होइन। अब विचार गर्नुहोस्, त्यो एक्सनमा कसरी मैले एक्सन लिने त? बाँदरले मलाई अट्याक गर्यो भने मैले कसरी त्यसलाई होइन डिफेन्स गर्ने, त्यस्तो खालको क्या। अनि अब बेरीहरू उम्रिया हुन्छ जङ्गलमा होइन, त्यो आनकुटी त्यो एरिया त पुरै जङ्गल थियो। अनि अब त्यहाँ किसानहरूले अब उमारिराखेको भेजिटेबलहरू गयो, खुरुक्क टिपेर यो के हुनु, क्युरियोसिटी के जे पनि। अनि त्यो उल्फट्याङ भनेको कारण त्यही हो क्या। अब घरमा पनि त्यस्तै उल्फट्याङ काम गर्ने होइन। अनि अब नखा भने त्यही खाइदिने होइन, अब नगर भने त्यही गरिदिने, के एक्सन रिजल्ट के हुन्छ त होइन। तर त्यो त नेपालमा त हुँदैन, नगर नगर भन्छ, तर अमेरिकामा चाहिँ अपोजिट छ, गर भन्छ क्या। त्यस्तो उल्फट्याङ काम गऱ्यो भने झन् त्यसको रिजल्टले गर्दाखेरि learning something you do, that action will you learn from by mistake. हामीले मिस्टेक नगर भन्छ त्यहाँ। त्यसले गर्दाखेरि मलाई धेरै मेरो बाल्यकाल चाहिँ मेरो सबभन्दा ठुलो लर्निङ नै मिस्टेक थियो क्या।
जस्तो असनमा जुन धेरै जात्राहरू हुने, तपाईँहरू फेरि नेवारी फ्यामिली होइन, खाना पकाइरहेको ठाउँमा नि तपाईँ चाहिँ पहिला गएर हेर्नुहुन्थ्यो अरे कि होइन? त्यो खाना दिए दियोस् नदिए नदियोस्, त्यो किचनमा सुई सुई त्यो कहाँ छ किचन त्यहाँ जानुहुन्थ्यो अरे कि बच्चामा। यो चाहिँ कतिको सत्य हो?
त्यो चाहिँ फ्याक्ट कुरो। किनभनेदेखि चाहिँ म सानो हुँदाखेरि मेरो त्यहाँ छिमेकी छ नि, पुरा छिमेकी, अब त्यहाँ कति रेस्टुरेन्ट भनेको धेरै फर्स्ट फर्स्ट टाइम सुरु गरेको त्यो भोटाइटी गल्लीमा हो क्या। अनि त्यो हामी एकचोटि गएको पनि थिएँ है। अब त्यो गल्ली गल्लीतिर मोमो भन्यो, अनि यो भट्टी पसलहरू, अहिले भट्टी भन्छ होइन, पहिला हामीलाई प्रिभेन्ट थियो क्या, हाम्रो फ्यामिलीको मान्छेहरू गयो भने पनि हामीलाई खाना दिँदैन थियो, ए तपाईँहरू यो त हजुरबाले गाली दिन्छ भनेर पठाइदिने। अनि तर म चाहिँ क्युरियस के, अनि अब रोटी पसल मेरो साथीहरूको अब मिठाई पसल हुन्छ नि त्यस्तो थियो, त्यहाँ पनि अब त्यहाँ त प्रब्लम छैन, त्यहाँ त पनि गयो क्युरियस हुने, यो कसरी बनायो कसरी खाने, अब त्यस्तो प्योर चिजहरू हामीले चाहिँ भोग्नु पाएँ क्या असनमा बसेर चाहिँ। मैले चाहिँ त्यो चाहिँ सत्य हो, म चाहिँ भित्र गएर टेस्ट चाहिँ चाहे टिबेटन रेस्टुरेन्ट होस्, त्यहाँ त्यो बेला शेर्पा रेस्टुरेन्ट थियो, तामाङ रेस्टुरेन्ट थियो, नेवारी रेस्टुरेन्ट भत्तीहरू थियो त्यो गल्लीभित्र भोटाइटी।
जस्तो तपाईँको फ्यामिलीबाट चाहिँ तपाईँलाई नजा भन्ने, तपाईँ चाहिँ जाने, अनि केही गरी त्यहाँ गएर आएको घर परिवारले बुवाहरूले आमाले थाहा पाउँदा के भन्नुहुन्थ्यो त?
अब मार खाइहाल्छ नि। अब त्यो चाहिँ एकदम एक्सट्रिम हुन्छ फेरि कहिलेकाहीँ
त्यस्तो घटना भयो कि भएन?
धेरै भएछ। अब माले चाहिँ अब नजाऊ भन्छ होइन, अब कहिलेकाहीँ अब त्यहाँ रक्सीहरू बेच्छ होइन, I want to try it, म उल्पट्याङ हुने थिएँ कि I want try it.
त्यसरी त्यो बुवा घर परिवारले गाली गरेर अनि त्यो रातै नआएको चाहिँ रेकर्ड छ कि छैन साथीहरूको?
ए छैन, त्यस्तो त हामी गर्दैनौँ है, हाम्रो टाइम लिमिट हुन्छ, तर कहाँ फेरि सर्भ पनि गर्दैन हामीलाई, जहाँ पायौँ वहीँ। अब कसैलाई किन्न पठायो अनि उसको कसैको ठाउँमा गएर खायो होइन, यसो अलिकति पियो ए यस्तो, अनि त्यहाँबाट फेरि ए यस्तो रहेछ भनेर मैले यस्तो यस्तो गल्ली ठाउँहरू थाहा थियो मखनभित्र, त्यो इन्द्रचोकभित्र गल्ली गल्लीभित्र क्या घर, पहिला पहिला रेस्टुरेन्ट भनेको हुँदैन होइन।
अनि हिँडिहाल्ने घर।
अनि एकजना आइमाईले खाना पकाउँथ्यो क्या, अनि त्यहाँ चाहिँ ल उस कहाँ त्यहीँ यो खाना स्वादले पकाउँछ है भन्ने, त्यहाँ चाहिँ त्यो व मात्रै पकाइदिन्छ होइन, कसैले छोएला मात्रै पकाउने क्या, अनि त्यहाँ चाहिँ अलिकति चिउरा र छोएला, कसैका व अनि कसैका चतामरी, त्यसरी बनाउने क्या पहिला पहिला। अब बाहरूले पनि गर्थ्यो नि, अब मैले मात्रै होइन, बाहरूले पनि त्यस्तै गर्थ्यो अरे क्या पहिला पहिला होइन। बाहरूले पनि यसो के त्यो असनमा गएर गल्ली गल्लीतिर चाहिँ ट्योडोमा त्यो मोमो भनेको पहिला बनाउने सुरु गरेको त्यही ट्योडो गल्लीमा हो क्या। पहिला पातमा दिन्थ्यो 3वटा मोमो यत्रो यत्रो डल्लो टिबेटबाट आएर त्यसरी दिन्थ्यो कि। अब टिबेटन मोमो र नेवारी मोमो फरक छ नि फेरि।
जस्तो तपाईँले जुन बाल्यकाल गर्नुभयो, कलेज पढ्नुभयो होइन, कलेज पढेपछि फेरि पर्यटकहरू नेपालमा मान्छेहरू आउन थाले, विदेशीहरू, त्यो बेला त्यो टम एन्ड जेरी जुन क्लब खोल्नुभयो, यसको कल्पना, यसको सुरुवात चाहिँ कसरी गर्न मन लाग्यो तपाईँलाई?
कस्तो भने अब हामी बोर्डिङ स्कुलमा पढ्यो, हामीलाई फेरि बाहिरको इन्फ्लुएन्स धेरै पऱ्यो क्या अब होइन। हामी वेस्टर्न मुभीहरू हेर्ने पहिला जेनेरेसन पऱ्यो, अनि अब त्यहाँबाट वेस्टर्न म्युजिक बजाउने पहिलो नभनौँ सेकेन्ड थर्ड जेनेरेसनतिर आउँछ हामी। त्यहाँ त्यो बेला ड्रम सेट भनेको कतिजनासँग थाहा छ, मलाई थाहा छ होइन, कतिजनासँग गिटार छ थाहा छ मलाई। अनि त्यो बेला चाहिँ अब हामी चाहिँ फर्स्ट अब वेस्टर्न बन्नु स्टाइल क्या, अब त्यो वेस्टर्न स्टाइलले चाहिँ गर्नुपर्ने स्टाइलले केही गरौँ भन्ने चाहिँ थियो क्या। अब हामीलाई पनि बारहरू खोल्ने होइन, त्यस्तो त्यस्तो विचार आउँथ्यो होइन। अनि फेरि मेरो घरमा कस्तो भने अब होल काठमाडौँको अब धेरै धेरै रैथाने या अब अलि हुने खानेको छोराछोरी बोर्डिङ स्कुलमा पनि उनीहरू विदेश गएर आएको हुन्छ, या मेरो बुवाको काकाको साथीहरू विदेशबाट फर्केर आउँछ। अब हामीहरूको घरमा कसैको नभए बेला त्यो Panasonic whole record set music system पुरा छ है। अब दसैँको बेला चाहिँ अब म्युजिक बजाएर यत्रो ठुल्ठुलो स्वरले कौसीमा, हाम्रो घर त सबभन्दा ठुलो घर होल काठमाडौँ त्यो बेला सबभन्दा टलेस्ट हाउस हाम्रो थियो। अनि त्यो बेला डाङ डाङ म्युजिक बजाएर खाना खाएर बस्ने त्यो बेला है। अब त्यसले गर्दाखेरि चाहिँ टम एन्ड जेरी बनाएको कारण किन भनेदेखि चाहिँ त्यो बेला यङ टुरिस्टहरूलाई जाने कहीँ पनि थिएन क्या। यङ नेपालीहरूले अलिकति हुने खाने बच्चाहरूको, पैसा भएको बच्चाहरू कहीँ जाने ठाउँ थिएन, एक्सपिरियन्स गर्ने ठाउँ थिएन। अब के फाइभ स्टार होटलमा जानु पऱ्यो, उनीहरूले छिराउँदैन। रन रोडल एउटा दुइटा छ त्यहाँ, ठमेलमा फेरि क्लबहरू एउटा दुइटा थियो त्यहाँ, अब हामीले छिराउँदैन। अब छिरा पनि एकदम महँगो। तर हाम्रो विचार, मेरो पुष्कर दाई र मेरो आफ्नो दाई होइन, he is like my brother, big brother है। उहाँ र हामी, उहाँको एउटा हाब्रे भन्ने रेस्टुरेन्ट थियो त्यो बेला। अनि त्यो सानो थियो क्या, रेस्टुरेन्टै थियो, तर पब भन्ने कन्सेप्ट चाहिँ कसैले पनि निकालेको थिएन। जहाँ कि खाना भनेको दिँदैन थियो, खालि रक्सी र त्यो ककटेलहरू। त्यो ककटेल कन्सेप्ट कसैले पनि थाहा थिएन क्या त्यो बेला। ककटेल र बियर अनि पपकर्नहरू दिने क्या। त्यो भएर चाहिँ अनि अब जहाँ चाहिँ हिप्पीहरूको कन्सेप्ट होइन कि यो हिप्पीलाई एट्र्याक्सन गर्ने होइन कि एडभेन्चर सिकरहरूलाई, जो कि क्लाइम्बिङ गर्नेहरू, राफ्टिङ गर्नेहरू, त्यो बेला चाहिँ इन्काउन्टर ओभरल्यान्ड भन्ने बसहरू ट्रिपहरूमा आउने बाइकर्सहरू, त्यस्तो मान्छेहरूलाई यहाँ आउँदाखेरि ए यो एक दुई दिन यहाँ रमाइलो गरेर अनि ट्रिपमा गएर फर्केर आएर फेरि एक दुई दिन ट्रिप रमाइलो गरेर गुड बाई भनेर जानु पाउँछ। अनि अर्को क्लाइन्टेल कस्तो भने एक्सप्याटहरूलाई कहीँ गएर चाहिँ सेक्योर भएर चाहिँ कहीँ रमझम गर्ने क्या, त्यो उनीहरूको देशको जस्तो कन्सेप्ट होस् होइन। अब रमडोल थियो पहिला एकदम डार्क, केही पनि गर्न नमिल्ने, अब भुइँमा बस्नुपर्ने, अब त्यो के त्यो इन्भाइरोमेन्टै थिएन क्या मेरो विचारमा। अनि हामीले त इङ्ग्लिस मुभी हेरिराखेको त्यो बेला होइन, काउबोय मुभी, वेस्टर्न मुभी, अनि ककटेल भन्ने मुभी एउटा थियो क्या। अनि त्यो बेला त्यो कन्सेप्टले हामीले टम एन्ड जेरी बनाएको।
टम एन्ड जेरी बनाउनु भयो, सुरुवातमा कतिको गाह्रो भयो त? किनभने चिन्नु नि पर्यो, ठमेलमा यो छ भन्नु पर्ला होइन, अहिले जस्तो सोसल मिडिया होइन।
अब हेर्नु, अब त्यो बेला के भयो भनेदेखि चाहिँ मेरो नेटवर्किङ एकदम राम्रो छ है बच्चादेखि। मैले असनबाट रानीपोखरीबाट तर कालीमाटीसम्म जाँदाखेरि मलाई 3 घन्टा लाग्छ होला, hi hello hi hello hello गरेर। नचिनेको मेरो पैसाले भन्दैन थियो त्यो बेला होइन। त्यो त्यति साथी छ मेरो थियो है, अब अहिले पनि छन्, अहिले पनि काठमाडौँ आयो भने I still आम मेरो सबभन्दा म धनी चाहिँ मेरो साथीहरू हो क्या। त्यो भएपछि के भयो भने अब हामीले त मेरो पुष्कर दाईको पनि त्यति नै साथी हुनुहुन्थ्यो पहिला, उसको त भएर इस्टाब्लिस पनि भइसक्यो हुनाले चाहिँ अब त्यो हाब्रेको मान्छेहरू पनि टुरिस्टहरू रेगुलर कस्टमरहरू यता आउने भएको हुनाले चाहिँ हामीलाई त्यति गाह्रो भएन होइन त्यहाँ आउनलाई। मान्छेहरू आउनु थाल्यो। अब फेरि अब त्यो बेला कसैको नभएको म्युजिक सिस्टम हामीहरूको टम एन्ड जेरीमा ड्वाङ ड्वाङ बजाएपछि अब मान्छेहरू यसो हेर्ने 3 तला माथि के बजाएको यो, कस्तो म्युजिक, राम्रो म्युजिक बजाएको, कसैले नबजाएको म्युजिक हामीले बजाउँथ्यौँ। नेपालमा म कहाँ जति त्यो क्यासेट कसै कहाँ पनि थिएन,
सर, जस्तो अहिले क्लब अब कहाँ दोरी अब जता गए पनि अलिक साँझ भएपछि लफडा हुने, चौकी पुलिसहरू आउने होइन, आएर त्यहाँ आएका जुन कस्टमरहरूले खाएको कारणले तपाईँहरू चाहिँ चौकीसम्म छुटाउन जान पर्ने, पुलिसलाई केही अहिले त तपाईँको फ्याट भन्दाखेरि पुलिसको सेटिङ गर्न पर्ने होइन, पुलिसलाई हप्ते अथवा ऊ दिन पर्ने। तपाईँ ठमेलमा त झन् अब टुरिस्ट एरिया भयो, विभिन्न त्यो मान्छेहरूले चाहिँ हप्ते उठाउने चलन, यो चाहिँ कतिको थियो त्यो बेला?
जेरो। विश्वास गर्नुहोस् कि नगर्नुहोस्, त्यो बेला त्यस्तो कहिले पनि चलन थिएन। न पुलिस, हाम्रो पुलिस दाजुभाइमा त्यस्तो करप्टेड एटिट्युड थियो, न यहाँ हाम्रो नेपाली दाजुभाइमा त्यस्तो थियो। त्यो हप्ता उठाउने त्यस्तो, they come they enjoy होइन। बरु सिधै दाइ मसँग आज पैसा छैन भने that's okay होइन। अब पिएपछि अब आज 70% म भोलि 25% म भोलि तिर्न आउँछु भनेर जाने होला। तर त्यो हप्ता उठाउने आएर चाहिँ गोली र बन्दुक छुरी ल्याउने त्यस्तो त्यस्तो हाम्रो कहिले पनि भएन। एभ्रिबडी के भने हाम्रो कन्सेप्ट पनि राम्रै हो नि, सबैले चाहिँ राम्रो होस्, सबैलाई इन्जोय गर्ने भन्ने एउटा। अब कहिलेकाहीँ झगडा भनेको त भइरहेको छ हेर्नु, अब त्यो अलिकति रक्सी अल्कोहल भएपछि त अलिकति आर्गुमेन्टहरू।
जस्तो तपाईँको स्मरणमा त्यो टम एन्ड जेरी खोलेर सञ्चालन गरिसकेपछि कुनै त्यस्तो लफडा परे यो चाहिँ बेकार खोलिछु जस्तो भन्ने हिन्ताबोध भन्छ नि मान्छेले, हिन्ताबोध भयो कि भएन?
त्यस्तो कहिले खास भएको छैन क्या त्यो, मलाई चाहिँ लाग्दैन है। अब हामीले खोलेको 1988मा खोलेको होइन, भनेपछि त्यत्रो वर्ष भइसक्यो होइन। अब कहिलेकाहीँ त हुन्छ अब गाह्रो, अब तर मैले भन्दा पनि अब म त बिचमा छोडेर गएँ होइन, दाइले चलाउनु भयो, मेरो भाइ पनि इन्भल्भ भएको थियो, मेरो आफ्नै भाइ, मेरो कजनहरू, मेरो फ्यामिलीको मेम्बरहरू धेरै इन्भल्भ भयो त्यसमा पछि।
आज पनि चलिरहेछ नि।
अहिले पनि चलिरहेछ होइन। मेरो अहिले त सबै स्टाफले चलाउँछ होइन।
जस्तो तपाईँ अहिले पनि जुन ठमेलको नजिकै तपाईँ बस्नुहुन्छ काठमाडौँ आएको बेला असनमा होइन, त्यो बेलाको रात्रिकालीन समय होइन र अहिले कतिको फरक पाउनुहुन्छ कि?
अँ अँ अब पहिला कस्तो भने हल्ला गर्ने त्यस्तो चिजहरू थिएन होइन। अब पहिला 8 बजिसकेपछि सबै सुनसान नै हुन्छ। फेरि एउटा 10 बजेपछि हामीले ठमेलमा खोल्न पाउँदैन थियो पहिला, 10 बजे बन्दै गर्नुपर्छ होइन। त्यो हामी हल्ला गर्ने बानी थिएन। फेरि कस्तो भयो भने अब हामीहरू कहाँ चाहिँ हाम्रो सेपरेट घर थियो कि एउटा हाम्रो सेपरेट घर थियो, बरु त्यहाँ बाँकी भएको हाम्रो क्लाइन्टहरू टुरिस्टहरू अब साथी मिल्ने हो भने ए जाउँ पार्टी चाहिँ हाम्रो घरमा गएर गर्नु जाउँ भन्ने त्यहीँ गर्थेँ।
जस अहिले चाहिँ तपाईँलाई एकदमै दिगदार लाग्दो मान्छेहरूको क्राउड होइन, अनि जहाँ पनि रक्सी खाएर कतिपय त बाटोमा ढलिरहेको देख्दा चाहिँ त्यो बेला र अहिले इमेजिन गर्दा कस्तो लाग्छ?
त्यो चाहिँ एकदमै it's time अनुसार चेन्ज हुन्छ होइन। अब त्यसमा चाहिँ भन्ने कुरै थिएन कि त्यो बेला पपुलेसन पनि थिएन, यहाँको जनताले त्यस्तो एक्सपिरियन्स गर्ने त्यो बेला पनि ढलिरहेको हुन्थ्यो। अब ठमेलमा मात्र होइन, असन चोकतिर इन्द्र चोकमा उता गयो भने त्यहाँ त जाँड खाएर ढलिराख्ने त त्यहाँ पनि ठर्र खाएर झर्नु त्यहीँ पनि हुन्थ्यो। बरु ठमेलमा हुँदैन थियो, अरू ठाउँमा हुन्थ्यो होइन। अब त्यही भएर ठमेलमा त टुरिस्ट मात्रै हो त्यो टाइममा, त्यो टुरिस्टहरू ढलेर बस्ने त थिएन, नेपालीहरू त झन् छँदै छैन, ठमेलमा आउँदैन।
जस्तो विक्रम सर, तपाईँको अलिकति पारिवारिक अथवा व्यक्तिगत कुरा होइन, टम एन्ड जेरी खोलेपछि चाहिँ तपाईँको जुन लभ पर्या हो?
होइन, टम एन्ड जेरी होइन, मेरो टम एन्ड जेरी भन्दा पहिला मेरो लभ पऱ्यो। मेरो वाइफ अमेरिकन होइन, अब मेरो त्योभन्दा पहिल्यै भएको लभ परेको भने अब कस्तो भनेदेखि चाहिँ मेरो एकदम मिल्ने साथी हो क्या। अब त्यो बेला लभ परेको भन्ने कि अब साथी भन्ने है।
के भन्ने होइन, पहिला जस्तो सोसियल मिडिया थिएन त फोन गर्न पनि त राम्रै पैसा लाग्थ्यो होला।
अब पहिला अब एक मिनटको त्यो बेला 100 रुपियाँ तिर्थेँ हामीले।
त्यसरी महिना कति
फोन अमेरिकामा फोन गर्ने एक मिनटको 100 रुपियाँ तिरेर फोन गर्थेँ मैले
महिना कतिचोटि गर्नुहुन्थ्यो सर त्यसरी म्याडमलाई फोन?
एक दुईचोटि होइन। अब तर धेरै जस्तो त्यो बेला चाहिँ अब चिठी आइए आइए भने जस्तै के थियो, अब गीत गाएर बस्यो, अब कहिले आउने मेरो उसको जाने कहिले होइन।
चिठी।
अब त्यो चिठीको भरमा हुन्थ्यो। अनि पछि ऊ पछि फर्केर आयो। पछि मैले टम एन्ड जेरी एउटा पिरियडमा चाहिँ कसो भयो भने अब लङ डिस्टेन्स पनि भयो, छुट्टिँदै पनि गएको थियो होइन। अब म बिजी भएर गएँ यता टम एन्ड जेरी चलाउँदा। फेरि हाम्रो गेस्ट हाउस, मेरो गेस्ट हाउस पनि त्यस्तै बजेट टुरिस्ट गेस्टको लागि हामीले त्यो गरेँ, नेटकेली गेस्ट हाउस चलाएँ। त्यसले गर्दाखेरि त्यस्तो भएको थियो खास।
तर तपाईँले जस्तो बिहे गर्नुभयो पछि होइन, तर तपाईँको परिवार बुवा आमाको अनुमति बिना त्यसपछि विक्रमले चाहिँ नेपाल छोड्नै पर्यो भन्दा रहेछ नि कतिपय तपाईँको साथीहरू, यो चाहिँ तथ्य चाहिँ के हो भन्न मिल्छ कि मिल्दैन त्यो चाहिँ?
होइन होइन होइन, यो भन्ने मिल्छ पनि नमिल्ने भन्दा पनि मेरो सिचुएसन कस्तो थियो भनेदेखि चाहिँ अब म अमेरिका पढ्न गएको थिएँ होइन पहिला त। अब मैले बिहा गरेको थिएन, तर लकिली मेरो वाइफको फ्यामिलीले they are मेरो होस्ट फ्यामिली उहाँहरू हुनुहुन्थ्यो। म त्यहाँ गएर म त्यहाँ कलेज जोइन हुँदाखेरि उहाँहरूले धेरै मद्दत गर्नुभएको छ होइन मलाई। तर मैले त्यो बेला बिहा पनि गरेको थिएन। म अमेरिका आउने यहाँ जाने त्यो बेला गरेको थिएँ 1-2 वर्ष। अनि पछि मेरो वाइफ, मैले अनुमति नलिएको होइन, मेरो बुवा मेरो मुवालाई त मैले भनेको थिएँ होइन। अनि मुवाले सकेन, अब गाह्रो होइन, त्यही पनि अब मुवाले कन्भिन्स गर्नुभयो, अब खुसी छ भने त्यही हो होइन।
बुवालाई चाहिँ भन्न सक्नु भएन, बुवाले हक्की स्वभावको होइन।
अनि मैले राम्ररी नै ज्योतिषलाई देखाएर साइड देखाएर गरेँ हो।
त्यो चाहिँ फ्याक्ट हो है। पछि हामी अमेरिकामा पनि बस्यो, पछि यहाँ बस्नलाई पनि आएको हो हामी। नेपालमा केही गर्नु मेरो पढाइसकेपछि अनि म यहाँ बस्नलाई पनि आएको, तर सरकारले मैले चाहिँ अनुमति पाएन क्या, त्यो पर्मिसन मेरो वाइफको लागि पर्मिसन लिन एकदमै गाह्रो भयो।
त्यही म्याडमको जुन नेपाल बस्न होइन उ गर्न नपाएकै भएर चाहिँ तपाईँले नेपाल छोड्नुभयो।
हजुर हजुर, त्यो चाहिँ सबभन्दा ठुलो कुरा त्यही हो, यहाँबाट पर्मिट नदिएको।
अहिले लाग्छ यदि सरकारले मैले त बिहा गरेको बुहारीलाई त दिनुपर्छ नेपाल कानुनले नि त्यो बेला नि भन्थ्यो होला होइन, तर कति वर्ष पुग्नुपर्छ होइन। अहिले नेपालमै बस्या भए म यो व्यवसाय चाहिँ यस्तो पुऱ्याउँथेँ भन्ने लाग्छै लाग्दैन? किनभने तपाईँहरू व्यवसायी खानदानकै मान्छे हो, फेरि तपाईँहरूको दाइ भाइ दाईको भाइको सबैको बिजनेसहरू सबै बिजनेसमा नम्बर 1 हुनुहुन्छ, सेकेन्ड पनि हुन जान्नु भएको छैन तपाईँहरूले।
त्यो एब्सोल्युटली। अब म पनि होइन, अब कस्तो भनेदेखि चाहिँ तपाईँले भन्नुभएको करेक्ट हो, मैले काम गरेँ भने सेकेन्ड त मेरो आइडिया नै हुँदैन। अब जस्तै किताब लेख्दाखेरि पनि त्यस्तै भयो, म र अरू अरू बिजनेस गर्दै जति पनि अहिलेसम्म गरेको छु मैले जहिले पनि नम्बर वानमा भइरहेको छैन। तर म नेपालमा बसेको भए चान्सेस चाहिँ हाई थियो, मैले चाहिँ हुन सक्थ्यो क्या त्यो। मैले चाहिँ अरू बिजनेस चाहिँ पिकमा पुऱ्याउँथ्यो होला।
Because जस्तो नेपाल छोडेर अमेरिका जानुभयो, पढाइ पनि सक्नु भएको थियो, त्यहाँ बिजनेस केबाट स्टार्ट गर्नुभयो?
मैले अमेरिकामा बिजनेस त अब मान्छेहरू आइडिया पनि हुँदैन, मैले किनभनेदेखि त व्यापारीको दिमागमा जहिले पनि व्यापार नै हुँदो रहेछ क्या। अब फ्याक्ट कुरो चाहिँ के भनेदेखि चाहिँ मैले चाहिँ त्यहाँ गएर त्यो बेला चाहिँ स्टक मार्केट भनेको के भनेर मैले थाहा पाएँ क्या। द्याट्स मेरो व्यापारको कुरा सेयर बजार है।
नेपालभन्दा सेयर बजार।
किनभने मेरो सानो बच्चादेखि मेरो हजुरबुवाहरूले सेयर बजारको विषयमा कुरा गर्नुहुन्थ्यो, जस्तै अब नेपाल ब्याङ्क भयो त्यो बेला होइन, त्यस्तो त्यस्तो भयो। मैले सेयर भनेको सेयर भयो भने धेरै पैसा हुन्छ भन्ने त्यो कुरा थाहा थियो क्या मलाई। अनि अमेरिका जाँदाखेरि मलाई अपर्च्युनिटी पायो होइन, अनि मैले मेरो पैसा त्यसमा लगानी गरेको थिएँ आजभन्दा 40 वर्ष अगाडि, 30-35 वर्ष समथिङ लाइक that. त्यो बिजनेसको कुरा गर्ने भए मेरो बिजनेस त्यसरी सुरु भयो। मैले रेस्टुरेन्ट कहिले पनि चलाइनँ अमेरिका गएर, मैले थाहा थियो रेस्टुरेन्टमा पैसा छैन भनेर। किनभनेदेखि चाहिँ अब कहिलेकाहीँ ठुलो विचार गर्नुपर्छ क्या होइन।
तर तपाईँले यसो भनिरहँदा होइन, तपाईँको आम साथीभाइहरूले हामीले यही व्यवसायबाट यत्रो करोडपति भएको छौँ, विक्रमले चाहिँ किन पैसा छैन भने भन्लान्, तपाईँलाई प्रति प्रश्न गर्लान् भोलि सोसियल मिडियामा
अब सोसियल मिडियाले के भन्यो कसो भन्यो भनेर त भन्न सकिँदैन नि होइन।
होइन।
अब करोडपति को कसो कहाँ के भन्ने कसैले छिपाएर राखेको हुन्छ, कसैले एक्सपोज गर्छ होइन। त्यो त आफ्नो आफ्नो कसरी हेर्ने होइन। भगवान् बुद्धको नलेज त कहाँ छ नि होइन। अब म चाहिँ भगवान् बुद्धको पाथमा हिँडिरहेको छु क्या,
भनेपछि कुनै व्यवसायभन्दा आज विक्रम वैद्यको आर्थिक हैसियत कम छैन भनेर बुझ्दा भयो होइन?
भयो।
भगवान्ले जति दिएको नि त्यसमा खुसी हुनुहुन्छ।
एक्ज्याक्टली। मेरो सबभन्दा वेल्थ भनेको मेरो नलेज हो क्या।
अब म तपाईँको अलिकति किताबको कुरा गर्छु। तपाईँले जुन एउटा किताब लेख्नुभयो होइन, the ministry kitchen of Nepal होइन,
हजुर।
यो किताबभित्र के के छ साँच्चै? एउटा किताबले त तपाईँ फेरि न्याउरको छोरा होइन, ठमेलको, तपाईँ त्यो खानाको पारखी, बच्चा बेला नै सिधै तपाईँलाई कसैले रोकटोक गर्नै नसक्ने होइन, सिधै अर्का किचनमा छिर्दिने मान्छे, नेहरीमा खानाको मात्रै बुक निकाल्नु भयो भए अझ बेस हुन्थ्यो कि, के भन्नुहुन्छ यसलाई चाहिँ?
मलाई नेपालमा चाहिँ मेरो घरमा एकदम एक्सपोज है बच्चादेखि, कुनै पनि जनजातिको कुनै पनि त्यो थिएन हाम्रो घरमा। किनभने हामी त मेडिकल फ्यामिलीमा राजवैद्यको खानदान हो। अब जस्तै डक्टर कहाँ आएको पेसेन्टलाई तिमी यो तिमी त्यो तिमी त्यो भनेर त भन्न सकिँदैन। हरेक जन देश विभिन्न नेपालको पूर्वदेखि पश्चिम सबै गरिबदेखि धनी, राजादेखि सबै होइन हाम्रो घरमा आएर बस्थ्यो होइन, बस्थ्यो।
रैती।
कसैलाई हामीहरू कहाँ त अझ घरै थियो, सेपरेट घर थियो, कसैलाई चाह्यो भने राख्नलाई। अब त्यो घर पछाडि हाम्रो कम्पाउन्डमा अनि त्यो भएर बच्चादेखि म एक्सपोज चाहिँ बाहिर विदेशीहरू भयो होइन, विदेश मतलब हाम्रै विभिन्न जनजातिसँग मेरो सङ्गत भयो, त्यसमा म बोर्डिङ स्कुलमा पढेँ, त्यसमा त झन् अर्को एक्सपोज भयो होइन। त्यसले गर्दाखेरि मलाई के एउटा थियो भने बच्चादेखि चाहिँ म स्कुलमा पढ्दाखेरि पनि मलाई क्युरियस, अघि मैले भने नि चल्चलीको पनि एउटा राम्रो हुँदो रहेछ भन्ने कुरा यही, ए तिमीहरूले के खान्छ होइन, ए हेप्या हो, होइन मैले हेप्या होइन, के के खान्छ तिमीहरूले होइन, अब के लाउँछ होइन, अब क्युरियस हुने। अब हामी नेवारको फ्यामिली, अब फेरि त्यो पनि अलि अर्को स्टाइलको फ्यामिली भएको हुनाले चाहिँ उनीहरूले मैले हेप्या हो कि जस्तो लाग्ने होइन।
किनभने बोल्दाखेरि बोलीले पनि हुनसक्छ, कतिपय राम्रो कुरा सोद्धा नि ए तैँले के खान्छस् भन्नु र तपाईँले के लिनुभयो भन्दा फरक परे जस्तै होला कि।
हो हजुर, म चाहिँ बच्चादेखि डाइरेक्ट डाइरेक्ट कुरा गर्ने मान्छे है। अनि अब त्यस्तै अब हुर्केकै त्यस्तो भयो क्या, अब कहिले कहिले पनि कसैले अर्डर गरेको छैन आफूलाई होइन। अनि मलाई अहिले पनि कस्तो सिधा सिधा बोल्ने मान्छे भन्छ क्या कहिलेकाहीँ, त्यसरी चाहिँ हुर्कियो। अनि त्यो बेलाखेरि चाहिँ अब पछि स्कुल कलेज गइसकेपछि मैले जब यो शिक्षा पाएँ नि, मैले धेरै ज्ञानहरू के पाएँ भने चाहिँ ओ my God, हाम्रो घर हाम्रो देशमा यति जनजाति छन्, यति रिच कल्चर छ होइन। म त तराईमा बच्चा बेला म तराईमा बस्न जान्थेँ होइन, तराईमा मेरो हाम्रो बाजे हजुरबुवाहरूकोसँग गएर त्यहाँ खेतीको त्यो उहाँहरू जमिनदार भएको हुनाले अब म त एक महिना त्यस्तो बस्थेँ क्या त्यो जनकपुरतिर, अनि त्यहाँबाट वीरगन्जतिर। त्यो भएर मैले धेरै एक्सपोज पाएको हुनाले अनि हिमालतिर पनि मैले धेरै एक्सपोज पाएँ। हाम्रो घरमा सबै शेर्पा दाजुभाइहरू पनि त्यो एक्सपिडिसन सकेपछि औषधिहरू ल्याउँथे क्या, उहाँहरूले त काम छैन, अनि हामीहरू कहाँ ल्याएर दिने, अनि अब के उहाँहरूले चाहिने औषधिहरू लान्थे क्या। त्यसरी मैले एक्सपोज भएकोले मैले त्यो डिसिजन लिएको के, एउटा मेरो जर्नी त्यो किताबभित्र, अनि अर्को के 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 खान्छ। अब खालि नेवार भनेर नेवारको मात्रै खाना राखेर काम छैन क्या मेरो विचारमा। हरेक हाम्रो जनजाति हाम्रो दाजुभाइ हो कि, त्यही हाम्रो यो एउटा सबभन्दा ठुलो स्ट्रेन्थ भनेको नेपालको यही हो।
जस्तो विक्रम सर, तपाईँ नेपाल छोडेर गइसकेपछि अब नेपाली भाषामा भन्दाखेरि सेयर बजारमा उहाँ व्यापार गर्न थाल्नुभयो होइन, अनि पढ्न पढाउन थाल्नुभयो, तर तपाईँ सेफ त होइन, फेरि कुक होइन।
होइन होइन,
यो किताब लेख्न त त्यति त्यहाँ खानाको नि विभिन्न आइटमहरू छ, ऊ छ, सबै जनजातिको खानाहरू होइन, मिश्रण रूपमा बहुत गहन तरिकाले लेख्नु भएको छ, कसरी सम्भव भयो?
कस्तो भने यो म सेफ भनेर सेफ रेस्टुरेन्टमा सेफ भएन क्या। म रेस्टुरेन्टमा चाहिँ कुकिङ गर्नुपर्छ, हामी सेफ the cuisine भनेर पाउँछ होइन हामीले टाइटलहरू। अब त्यस्तो त भित्रभित्र काम गरिन्छ होइन, तर मैले ओनर सेफ रेस्टुरेन्ट चलाएर सेफ चाहिँ म कहिले भएन होइन।
त्यही त।
अब तर हामी कलिनरी स्कुलमा पढेको हो नि, that's where we learn everything. हाम्रो फाउन्डेसन भनेको थियो, मैले 5-5 वर्षसम्म सम अफ the best रेस्टुरेन्टमा काम गरेँ, त्यहाँबाट नलेजहरू ज्ञान गरेँ। 2 वर्ष मैले संसार ट्राभल गरेँ, त्यहाँबाट सबै सेफहरूसँग मैले काम गरेँ। त्यो गर्दाखेरि रिसर्च एन्ड डेभलपमेन्ट कसरी गर्ने भन्ने चाहिँ अमेरिकाले सिकायो क्या मलाई। जब त्यो सिक्ने त्यो पछि मैले फेरि स्कुलमा पढाउन सुरु गरेँ, बटमदेखि नै सुरु गरेको नि। त्यो गर्दाखेरि मैले सिनियरहरूले कसरी बच्चाहरूलाई सिकाउँछ, अब फेरि हाम्रो कहाँ स्कुलमा फुड जर्नलिजम सिकाउँछ, रिसर्च एन्ड डेभलपमेन्ट सिकाउँछ, कलिनरी आर्ट्स भनेको यहाँ नेपालमा कन्सेप्ट कसरी पढाउँछ भनेर विदेशमा पढाउनु धेरै मान्छे कमले थाहा होला त्यो कन्सेप्ट क्या। अहिले अलिकति यहाँ नेपालमा राम्रो भइरहेछ होइन,
भनेपछि तपाईँ पढ्दै पढाउँदै होइन,
पढ्दै पढाउँदै होइन, मैले पहिला
पढि त सक्नु, मैले भन्न खोजेको जुन पाक कला जुन खानाको विषयमा होइन, तपाईँले उता कलेज पढाउनु नि भयो अमेरिकामा,
पढेको, आफूले पढेँ,
पहिला आफूले पढेपछि पढाउनु थाल्नुभयो, अनि नेपालको अथवा विश्वभरिको खानाको बारेमा तपाईँले अध्ययन अनुसन्धान गर्न थाल्नुभयो होइन।
अध्ययन गरेको
तर तपाईँलाई आज आम मान्छेहरूले चिन्दाखेरि सेफ विक्रम भन्दा रहेछन् के सर? मैले तपाईँको त्यो सोसल मिडियामा यसो हेर्दाखेरि पनि त्यो तपाईँको किताबको बारेमा उसको बारेमा होइन, त्यहाँ ऊहरू चाहिँ thank you chef Vikram.
हो। त्यो चाहिँ तपाईँलाई गुरुबा भने, सेफ भनेको के भन्दाखेरि चिफ। त्यो सेफ भनेको को खाने मान्छे पकाउने भनेको होइन, Term chef people misunderstand होइन। सेफ भनेको टाइटल हो, जो मान्छे त्यहाँको चिफ होइन। अब जस्तै म कुकिङ सिकाउने मान्छे सेफ इन्स्ट्रक्टर भन्छ हामीलाई, एक्चुली सेफ इन्स्ट्रक्टर, तर सेफ भन्ने नि होइन। हामी त सेफलाई पनि पढाउने मान्छे, हामी त त्यति ज्ञान नलेज लिनुपर्छ हामीले। हामी सेफ कम्पिटिसनमा गयो भने हामीले राख्दै राख्दैन। हामीले नुन भनेको कति हजार किसिमको नुन छ भनेर थाहा छ कि हामीलाई, त्यसको फ्लेभर के हो भनेर थाहा छ, त्यो यसको कम्प्लेक्सिटी फ्लेभर के थाहा छ, त्यसले गर्दाखेरि हामीलाई राख्दैन क्या। त्यही भएर सेफको पनि गुरु क्या हामी, त्यही भएर हामीलाई सेफ भनेर गुरुजु भनेको थियो।
गुरुजु।
त्यही भएर संसारको त्यो मेरो स्टुडेन्टहरू टप टप सेफहरू छ, तिनीहरूले पनि गुरुजु भन्छ होइन। भनेको कारण त्यही हो क्या। म सानो हुँदाखेरि स्काउटमा थिएँ स्कुलमा, अनि हामीलाई सर्भाइभल, जङ्गल सर्भाइभल त्यस्तो त्यस्तो पढाउँथेँ होइन, कसरी सर्भाइभ गर्ने। अब हामी नेपालीको बच्चालाई के अब है, तर एउटा असनको बच्चालाई त ठुलो कुरो हो होइन, गाउँको बच्चालाई नभए पनि। तर म हुर्केको त गाउँको बच्चाहरू पनि थियो नि त्यो बेला। I learn, मैले त्यो बेला सिकेँ क्या। उनीहरू कस्तो मजाले एउटा सलाई दिन्छ हामीलाई, सलाई बालिदिन्छ क्या उनीहरूले। त्यो एकदम क्युरियस, मैले भने नि अघि क्युरियसको कुरा। अनि मलाई जहिले पनि गाउँ गाउँतिर जाने विचार आउने के। अनि अब हजुरबाहरूले लिएर गएको त ठिकै छ, पछि म ठुलो भइसकेपछि म गइरहेँ बाहिर जाने त्यस्तो भएको थियो। तर 16 वर्षको दौरानमा मैले जब यो कलर यो बुक किताब लेख्ने मैले डिसिजन त मैले स्कुलको बेला नै गरेको थिएँ। मलाई सपना त स्कुल बेला थियो, किनभने चाहिँ मेरो एउटा टिचरले के भने, वेयर is रिसर्चको बेला तिम्रो नेपालको एथनिक फुड के हो, तिम्रो किताब छैन भने, हाम्रो त किताब छैन, खोइ तिमीहरूको डकुमेन्टेसन रेसिपीहरू केही छैन भने, छैन सेफ भनेर भने।
सपना चाहिँ बनाउनु भयो।
भन्दाखेरि मेरो सेफ एकजना नेपाल गई आइराख्नु भइसकेको हुनाले उहाँले चाहिँ ए this is the time to write a book भनेर त्यो बेला ख्याल गर्थ्यो क्या मलाई। अनि मैले त्यो पनि विचार गरेँ के हो कि होइन। अब मैले त्यो बेला नै नेपाली रेसिपीहरू लेख्न सुरु गरेको थिएँ, तर प्रपरली लेख्ने कुरा त थाहा थिएन मलाई। तर 16 वर्ष अगाडि चाहिँ मैले चाहिँ अब ओहो यो चाहिँ अब म खालि घुमेर त घुम्न गइरहेको छु जहिले पनि, तर अब डकुमेन्ट गर्नु पऱ्यो भनेर मैले झमाझम अब जस्तै म इलाम भन्यो, दार्जिलिङतिर गयो, यता होइन तराईतिर भयो, जहाँ गयो भने अब उता पश्चिमतिर लुम्बिनी भयो होइन, माथि मनाङ मुस्ताङहरू डोल्पोतिर जहाँ गए पनि म कलेक्सन गर्न सुरु गरेँ क्या। नेपालगञ्जतिर भयो होइन, पोखरा, अब जहाँ अब जस्तै यो हिमालतिर एभरेस्ट रिजनतिर भयो, मैले त्यसरी कलेक्ट गरेर अनि यसमा चाहिँ सबै कम्बाइन गरेको के।
कतिको राम्रो रेस्पोन्स छ होइन। तपाईँको पुस्तक चाहिँ विक्रमले उता गएर के व्यवसाय गरेको थियो, यहाँ नेपालीहरूसँग पैसा लिनको लागि चाहिँ यति महँगो किताब चाहिँ प्रकाशन गरेर बेच्यो भन्ने टिका टिप्पणी पनि मैले सोसियल मिडियामा देखाएको थिएँ कि यो महँगो किन भयो? किनभने औसत नेपालीको हैसियत भनेको तपाईँको बुकको रेट जुन 5000 छ, 5000तिर मान्छेले 10वटा बुक किन्न खोज्छ के सर?
अमेरिका न, तर यसको लागि कति पैसा खर्च भयो भनेर विचार गर्नुहोस्।
कति भयो ल भन्दिनँ।
अब त्यो त म भन्न सकिँदैन होइन, अब यो सोसियल मिडिया। म व्यापारी भएर व्यापारको हिसाबले यो गरेको पनि होइन। कसैलाई महँगो छ भने अब मैले झन् अब त नयाँ युग भएको हुनाले डिजिटल मिडियामा ल्याइदिन लागेको छु मैले है। अब डिजिटल मिडियामा चाहिँ किन्नुहोस्, यसमा सक्दैन भने होइन, किनभनेदेखि चाहिँ यसमा धेरै मान्छे इन्भल्भ भएछ, धेरैको पैसा लागेको छ, झन्डै झन्डै 1 करोड। ल अब तपाईँले सुन्ने हो भने 1 करोड खर्च भएछ यसमा।
कति कति पिस प्रकाशन गर्नुभयो किताब चाहिँ? 1 करोडको भने त थोरै हुँदैन।
ख्याल गर्ने हो पैसा होइन, अलमोस्ट मेरो ख्यालै त्यो मतलब मैले एक्सपेन्सेस गरेको ट्राभल गरेर मिडियाको लागि, अब तपाईँले कतिले भोलिन्टियर गरिदिएको छ यसमा होइन। अब त्यसमा चाहिँ अब मैले अब तपाईँलाई थाहै छ होइन, एउटा चिज चाहिँ सानो चिज अब गर्दाखेरि कति इभेन्ट एउटा अमेरिकामा गर्दाखेरि कति पैसा लाग्छ एकजना पत्रकारलाई एउटा इभेन्टको अर्गनाइजरलाई $3,000 $4,000 दिनुपर्छ। विचार गर्नुहोस् त, अब अमेरिका आएर बस्नुहोस्, अमेरिकामा काम गर्नुहोस्, अनि पैसा कति खर्च, यो त एकदम सस्तो भएको रे। भनेपछि त्यसको त मूल्य त निकाल्नु पऱ्यो होइन। तर अहिले मैले जति प्रिन्ट गरेको छ त्यसको कति पनि निक्लेको छैन होइन, र पैसा त निक्लेकै छैन। मेरो त फेरि ट्राभल तपाईँलाई थाहै छ, मैले ट्राभल गरेको गरेको छु, त्यसमा झन् खर्च भइरहेछ। अब त्यस्तो हिसाबले मैले चाहिँ भनेको अब 5,000 महँगो मेरो मात्रै किताब त होइन, अरू अरूको कुक बुक हेर्नुहोस् त्यसमा पनि त्यस्तै छ, अझ मेरोभन्दा महँगो छ होइन। यो त अझ सस्तो हो क्या, किनभने
यो किताब प्रकाशन गरिसकेपछि चाहिँ होइन, वर्ल्डमा आज जो विक्रम वैद्य नचिन्ने मान्छेले नि त चिन्यो होला नि त।
चिन्यो त्यो चाहिँ, त्यो त अब त्यो अघि हामीले कुरा गरे जस्तो I wanna be number one, नभए त त्यो किताब मात्रै पब्लिस गरेर म घरमा सुतिरहेको भए त नम्बर वान हुन पनि हुँदैन, मलाई कसले पनि चिन्दैन थियो होइन।
यो किताबको कारणले चाहिँ हुन त तपाईँ ट्राभल गरिरहने मान्छे, तपाईँलाई फेरि तपाईँहरू अब अमेरिकाको पासपोर्ट बोक्ने मान्छेलाई कसले कहाँ रोक्न सक्ने होइन। यो किताबकै कारणले चाहिँ कुन कुन कन्ट्री भिजिट गरायो होइन किताबले होइन, अनि कहाँ कहाँ गएर रेस्पोन्स कस्तो आयो नेपालको जुन पर्यटनको, नेपालको खानाको बारेमा त्यहाँ आउने मान्छेहरूको रेस्पोन्स चाहिँ कस्तो आयो?
ए सबभन्दा मलाई विदेशमा गएको भनेर विदेशमा गएर चाहिँ अर्गनाइजली काम गरेको चाहिँ मैले जापानमा हो होइन, अमेरिका बाहेक। जापानमा चाहिँ त्यो अर्गनाइज गर्दाखेरि एकदमै राम्रो रेस्पोन्स आएको छ। किनभनेदेखि चाहिँ जापानमा धेरै नेपालीहरूको रेस्टुरेन्ट चाहिँ इन्डियन नेपाली इन्डियन फुड भनेर लेख्छ, अनि धेरै जस्तो नान र त्यस्तो करीहरू दिन्छ नि। अब जापानिजहरूले जम्मै नेपालीहरू त्यस्तै खान्छ भनेर भन्ठान्छ है। अब कस्तो भयो भनेदेखि चाहिँ त्यही भएर मलाई जापानमा जापानिज साथी योकोहरू उनीहरूले चाहिँ लिएर गएर ए नेपाली खाना कस्तो हुन्छ एकचोटि देखाइदेऊ भनेर जापानिजहरूलाई देखाउनु गएको हो मैले। त्यो 4-5वटा प्रोग्राम मैले गरेँ, त्यसमा चाहिँ एकदमै पोजिटिभ इम्प्याक्ट भयो। त्यसमा चाहिँ अब मेरो मुख्य कुरा के थियो भनेदेखि चाहिँ ए जापानमा र नेपालमा खानेकुराहरू धेरै सिमिलारिटी छ। जस्तै मुला भन्यो, मुला हामीले अचार बनाउँदाखेरि टिल राख्छ होइन, उनीहरू पनि त्यस्तै गर्छन्, सिम्पल कुरो होइन। उनीहरूले पनि क्ले पटमा खाना पकाउँछ होइन, हामीले पनि क्ले पटमा, जस्तै कटैया भन्यो, कटैया अब हाम्रो यत्रो सानो भाँडामा बनाउनु छ त उनीहरूको क्ले पटमा बनाइदिएँ मैले। ए खाना त त्यही हो, फ्लेभर हाम्रो हो, ए यसरी पनि बनाउनु, यस्तो त छैन जापानमा नेपालीहरूको रेस्टुरेन्टमा, यस्तो पो हुँदो रहेछ नेपाली खाना। यो तराईमा इन्डियाबाट र नेपालको इन्फ्लुएन्स भएको हो। अनि अब मकै यसरी खान्छ, चामल यसरी खान्छ होइन, दाल यसरी खान्छ। अब हामीले धेरै स्पाइसेसहरू खाँदैनौँ होइन। अब नेवारी डिसहरूमा पनि अप्लाई गरिदिएँ मैले, त्यसले गर्दाखेरि धेरै रेस्पोन्स चाहिँ राम्रो भएको छ।
जस्तो यो बुकको सिलसिलामा तपाईँ 3-4 महिना अगाडि दुबई होइन त, दुबई जानुभएको थियो।
हजुर,
त्यहाँ चाहिँ 20वटा देशको मान्छेहरू चाहिँ जुन टुरिज्म सम्बन्धी एउटा कन्फरेन्समा तपाईँले लेखेको किताब चाहिँ प्रथम भयो भनेर आएको थियो नि, यो चाहिँ के हो, कुन विधामा चाहिँ होइन तपाईँले लेख्नुभएको किताब जुन छ होइन, the ministry kitchen of Nepal प्रथम भएको हो?
कस्तो भनेदेखि चाहिँ यो दुबईमा होइन, दुबई त म सेकेन्ड टाइम, त्यो अर्को त्यो दुबई चाहिँ आबुधाबी चाहिँ म सेपरेट गएको त्यही टाइममा घुम्नको लागि। अनि म गएको चाहिँ साउदी अरेबियामा रियादमा भएको प्रोग्राम हो यो। यो गोर्मान इन्टरनेसनल वर्ल्ड अवार्ड भन्छ यसलाई, त्यो कुकबुक अवार्ड है, गोर्मान इन्टरनेसनल कुकबुक अवार्ड भन्छ यसलाई। यो अवार्ड चाहिँ अर्गनाइजरहरू चाहिँ फ्रान्स जर्मनीको हो होइन, एडवर्ड क्वान्ट्रो, मिस्टर एडवर्ड क्वान्ट्रोले गर्नुहुन्छ यो, उहाँ चाहिँ फाउन्डिङ मेम्बर हो। यो मिचेलिन स्टार अस्कर भने जस्तै हो, संसारभरको फुड जर्नलिजम गर्ने, कुकबुक राइटरहरू, एग्रिकल्चर सिस्टममा लागेको सस्टेनेबिलिटी, यसमा चाहिँ खालि सेफ यो त्यो भन्ने छैन, यसमा चाहिँ विभिन्न हजुर विभिन्न किसिमको चाहिँ क्याटेगोरी हुन्छ यसमा, विभिन्न किसिमको।
फरक फरक विधाबाट मान्छेहरू आउँछ।
अनि मेरो सेक्सन चाहिँ मा चाहिँ मैले अप्लाई गरेको सेक्सन चाहिँ मलाई मेरो किताब मैले अप्लाई गर्दाखेरि तिमीलाई म यो सेक्सनमा राखिदिन्छु, तिमीहरूको नेपाल चाहिँ टुरिज्म सेक्टरमा भएको हुनाले चाहिँ तिम्रो किताब पनि टुरिज्म सेक्टरमा जस्तो लागिन्छ, किनभनेदेखि तिमीले ट्राभल होल नेपालको गरेर लेखेको किताब भएकोले म तिम्रो टुरिज्म क्याटेगोरीमा राखिदिन्छु भनेर राखिदिएको हो। त्यसमा चाहिँ झन्डै मैले सुनेको त है अब लाखौँ मान्छेले अप्लाई गर्छ त्यो गोर्मानमा हरेक देशबाट होइन। अब जति पनि कुकबुक, कति कुकबुक लेखा होला सबैले अप्लाई, धेरै जस्तोले अप्लाई गर्छ। त्यसमा चाहिँ लेस देन 2000 मान्छेलाई सेलेक्ट गर्छ त्यसमा। त्यसमा पनि फेरि सेलेक्ट गरेर तल झार्दै जान्छ होइन। अनि तपाईँले भने जस्तो 20 जनाको नाम लिस्ट आएको थियो त्यसमा होइन, त्यो मेरो क्याटेगोरीमा। अनि अब अस्करमा जस्तै विभिन्न क्याटेगोरी हुन्छ नि, मेरो अस्कर मेरोमा चाहिँ 20 जनाको आएको थियो, 20 जनामा मलाई नोमिनेट भयो। त्यसमा फेरि 6 जनाको नोमिनेट भएको थियो, 6 जनामा चाहिँ फाइनलिस्ट भन्छ त्यसलाई, नोमिनेट 20, त्यसबाट फाइनलिस्ट नोमिनेसन 6 जना, 6 जनामा पनि हामी चाहिँ फर्स्ट आएको।
कतिको खुसी लाग्यो त आफूले जुन 16 वर्ष लगाएर अध्ययन गर्नुभयो, अघि तपाईँले खर्च भन्दैन भन्दा भन्दा पनि ल करोड भयो भन्नुभयो होइन, करोड भएर जुन त्यति ठुलो अवार्ड पाउँदा चाहिँ यहाँलाई कति खुसी लाग्यो?
हजुर। यो अवार्ड मेरो लागि मात्र होइन है, यो हाम्रो देशको लागि अवार्ड हो। यो सबभन्दा
तपाईँहरूलाई चाहिँ देशको लागि भन्दा चाहिँ मान्छेहरूले के सोच्छ भने तपाईँलाई चिन्ने मान्छेले त विक्रम यहाँको भन्छ होइन, उता अमेरिका चिन्ने मान्छेले विक्रम हाम्रो भन्छ, कुन देशको लागि त्यो पनि प्रश्न पार्छ।
अमेरिकामा पनि भन्दैन मलाई, म जहिले पनि नेपाली होइन। चाहिँ कसैले त्यो मलाई चाहिँ यो एउटा चिज चाहिँ डिस्क्रिमिनेसन जस्तो लाग्छ क्या। सबभन्दा नेपालमा मैले प्रब्लम पाउने यो त्यो तिमी नेवार, तिमी बाहुन, तिमी छेत्री, तिमी एकैचोटि क्या अब तिमी अमेरिका गयो अब तिमी अमेरिकन भनिदिने, that's not how it works. Nepali, म नेपाल, म नेवार, म असनको, त्यो कहिले पनि हराउँदैन। That's my identity होइन। त्यो आइडेन्टिटी कहिले पनि हराउँदैन क्या होइन। अब त्यो जो म मरेर गएपछि मात्र हराउँछ कि त्यो। त्यही भएर देशको लागि भनेको के भनेदेखि चाहिँ मेरो देशमा चाहिँ म विदेश जाँदाखेरि त्यहाँ तेरो के छ भनेर प्रश्न उठाउँदाखेरि चाहिँ मसँग देखाउनु थिएन क्या। अबको बच्चाले देखाउनु केही भयो मेरो इन्भेस्टमेन्टले गर्दाखेरि भयो नि होइन।
हो हो हो।
That's what I am trying to do, simple. मेरो करोडको कुरो होइन के हो यो इन्भेस्टमेन्ट, यो फ्युचरको लागि इन्भेस्टमेन्ट हो क्या। यो जस्तो किताब लेख्नलाई अझ अर्को एकजना यस्तो मान्छे चाहिँ जन्मियोस् अर्को, यो त मेरो मात्रै नलेज हो र।
भनेपछि तपाईँको त्यो बुकले जुन अवार्ड पायो होइन, त्यति ठुलो अवार्ड होइन, त्यो नेपालको लागि हो, नेपालीको लागि हो।
सबै नेपाली दाजुभाइ जो मलाई मद्दत गरेको छ नि, एकजना तपाईँ पनि हो, म तपाईँलाई पनि भित्र हृदयदेखि धन्यवाद ज्ञापन गर्छु। तपाईँहरूको हो के हो, मेरो मात्रै होइन क्या। मैले मेरो मात्रै भन्न मेरो लायकै छैन क्या। मैले त सङ्कलन मात्रै गरेँ क्या। यसको रेसिपीहरू कैयौँ मेरो घरको मान्छेहरूको परिवार छ, कति सेफहरूको छ, त्यो उनीहरूको पनि हो क्या।
विक्रम सर, जस्तो तपाईँहरूलाई त्यो अवार्डमा चाहिँ अब तपाईँले अहिले ओस्कारको कुरा गर्नु, यति हजार डलरको भन्ने हुन्छ होइन, पुरस्कारको नि विभिन्न विधामा छनौट भएअनुसार नगद र प्रमाणपत्र पाउने चलन छ, त्यो चाहिँ के हुँदो रहेछ अलिकति भनिदिनु न।
ए गोर्मान अवार्ड भनेको यो चाहिँ पैसा नगद दिने अवार्ड होइन। यो अवार्ड चाहिँ स्ट्रिक्टली रेकग्नाइज गर्ने अवार्ड। यो मान्छेको यो किताब, यो जर्नलिस्ट किताब, यो जस्तै पत्रिका होस्, यो वर्थ it, उसले गरेको काम रेकग्नाइज गरेको हो क्या। त्यो पिएचडी पदवी दिँदाखेरि तपाईँलाई पैसा दिन्छ?
दिँदैन।
दिँदैन नि।
दिँदैन।
यो त्यो सर्टिफिकेट हो क्या कि यो हामीले जायज, यो चाहिँ अथेन्टिक हो भनेर प्रुभ गरेको मात्रै हो।
विक्रम सर, अब यो तपाईँले किताब पनि लेख्नुभयो, अघि तपाईँले अर्को सेकेन्ड विक्रम जन्मिनु पऱ्यो, अरूले पनि लेख्नु पऱ्यो भन्नुभयो। मैले कता कता सुनेको त साथीहरूसित त्यही किताबलाई नेपालीमा पनि संस्करण गर्ने होइन, जुन तपाईँको the ministry kitchen of Nepal छ होइन, त्यसलाई नेपालीमा नि संस्करण गरी विभिन्न भाषामा निकाल्ने।
Kitchen of Nepal
त्यसपछि तपाईँले अर्को पनि बुकको तयारी गर्नुभएको छ भन्ने सुन्ने, यो चाहिँ के हो?
त्यो फ्याक्ट कुरो हो है। अब यहाँ मलाई धेरै मान्छे इन्ट्रेस्ट लिइराखेका छन्। अर्को के भनेदेखि चाहिँ अब मलाई इन्करेज पनि गरिराखेको छ है। तर मैले अब फ्युचरमा म अर्को किताब लेख्ने इच्छा पनि छ है, तर धेरै काम लाग्छ, टाइम लाग्छ। अब तपाईँले भने जस्तो एआईको जमानामा 5 मिनटमा लेखिदिनु पनि सकिन्छ, तर त्यो भन्दैमा चाहिँ जे पायो उही लेख्ने त कुरा हुँदैन होइन। अब मैले एउटा कुरा सोधेँ भने ए ऊ त्यो असनको छेउमा एउटा डल्लो छ, त्यो होइन माटोको ढिस्को छ, त्यसको एआईले एक्सप्लेन गर्न सक्छ?
त्यो सक्दैन, त्यही हो होइन। फेरि तपाईँहरूलाई त सुहाउँदै नै सुहाएन नि, तपाईँले 16 वर्ष लाएर एउटा किताब लेख्नु भएको छ, तपाईँहरू खानदानी हिसाबले वैद्य खानदानको मान्छे, त्यो हिजो तपाईँहरूको वंशालु गुणमा जे पाए त्यही औषधि भए त मान्छे मर्थ्यो होला नि त।
हो, मैले भन्न खोजेकै यही हो क्या। एआईले त लेख्छ, तर एआईले लेखेको कुरो ठिक हो कि होइन एनालाइज गर्नु पऱ्यो नि। त्यो एनालाइज गर्नलाई धेरै स्टडी गर्नुपर्छ होइन, जे पाए लेखेर त भएन नि।
विक्रम सर, के रहेछ तपाईँले एउटा किताब लेखेर विश्वमाझ नेपाललाई चिनाउने जुन प्रयास गरिरहनु भएको छ, त्यत्रो अवार्ड पनि पाउनुभयो, नेपाली खानालाई चाहिँ विश्व बजारमा लानको लागि चाहिँ हामी भन्छौँ नि लिगेजहरू होइन, अपुगहरू अपूर्णहरू कहाँ कहाँ छन् होइन, के गर्यो भने चाहिँ हामी हाम्रो खानालाई विश्व बजारमा लान सक्छौँ। जस्तो तपाईँ अमेरिका बस्दै गर्दाखेरि मलाई चाहिँ आज यहाँ छोइला जुन तपाईँले हिजो खाएको त्यो टाइपको छोइला खान मन लाग्यो भने जिब्रो पड्काउँदै बस्न पर्ने अथवा त्यो चाहिँ त्यहीँनिर त्यो खालको खानाको प्रमोसन गर्न चाहिँ हामीले कसरी सक्छौँ?
तपाईँले एकदमै राम्रो कुरा सोध्नुभयो है। यसमा मलाई धेरै साथीभाइहरू अरू इन्ट्रेस्ट लिएको मान्छेहरूले सोध्छन्। अब सबभन्दा गाह्रो के भनेदेखि चाहिँ एथनिक फुड भनेको चिज चाहिँ त्यो चिकन त जहाँ पनि पाउँछ होइन, चिकनको छोएला त ट्रेडिसनल होइन हो र?
तपाईँ त फेरि हाकु छोइला खाएर हुर्केको मान्छे
त्यो हाकु छोएला कसरी सबभन्दा इम्पोर्टेन्ट चिज के भनेदेखि चाहिँ प्रडक्ट फेमिलियारिटी भन्छ।
हो।
प्रडक्टको familiarity, it's available or not होइन। अब हो विश्वमा चिनाउन सकिन्छ, तर मलाई चाहिँ छोएला बनाउनलाई मैले अब राँगाको मासु लिनलाई कहाँ जाने,
फेरि परालमा डढाकै चाहिन्छ तपाईँ।
पराल कहाँ लिन जाने, दुई तिनवटा यहाँको जस्तो खुर्सानी कहाँ लिन जाने मैले, तिन यहाँको जस्तो नुन कहाँ लिने मैले? तपाईँले ए मैले घरमा गएको खाएको जस्तो नुनको स्वादै आएन भन्छ भन्दैन।
भन्छ।
तपाईँ अमेरिका जानुहोस्, तपाईँले ए त्यो घरमा खाएको जस्तो पहिल्यै सुरु भन्छ त्यो नुनको स्वादै भनेको मतलब अघि मैले भने नि 1000 किसिमको नुन छ भनेर, त्यो कुन नुन हाल्ने त? नेपालको नुनै फरक छ, त्यो नुनको स्वादै फरक छ। अब इन्डियाकोबाट ल्याउने नुन र टिबेटबाट ल्याउने नुनै फरक छ।
के हामी नेपालीहरू चाहिँ कडा हो नुन खानालाई? यसो बाहिर जाँदाखेरि जस्तो यहीँनिर विभिन्न देशका खाना त पाइन्छ नि त, थाई फुड भनौँ, चाइनिज फुड भनौँ, जापानिज भनौँ, इटली भनौँ, हामी रोजी रोजी खाना पाउँछौँ नि। तर हाम्रो जिब्रोमा चाहिँ कडा त्यो स्वाद बसेर।
अलिकति कडा छ है, तर सबभन्दा अघि तपाईँले भने जस्तो तोरीको तेल खोकनाकोबाट ल्याएको तेल छ नि, तपाईँले चाहिँ अब ए मस्टर्ड ओइल भनेर त्यहाँ हाम्रो इन्डियाबाट ल्याएको मस्टर्ड ओइल अमेरिकामा पाउँछ, त्यो राखेर छोला बनाउँदाखेरि र यहाँ यो फुल टेस्ट भएको तोरीको तेल कहाँ किन्ने? किनभने सबै इन्ग्रिडियन्ट्स लानु पऱ्यो, मासु त लान सकिँदैन, सबै लान सकिन्छ तर मासु त लान सकिँदैन। अब मासु 1 पाउन्ड वाटर बफलोको 1 पाउन्ड मासुको झन्डै झन्डै $18-19 पर्छ अमेरिकामा। यो विश्व बजारमा नलान सकिने होइन। मैले अस्ति जापानमा जाँदाखेरि यति भोगेँ कि मेरो सामान निकाल्नलाई 3-4 जना नेपाली भाइहरू त्यतिको लागि मात्र चलिरहेको थियो 2-3 महिनासम्म। मेरो अर्गनाइजरले ब्ला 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 चाहिँ ओ my God कहाँ खोज्ने त्यो, कहाँ अब ब्राउन टिल कहाँ खोज्नु जाने नेपालको जस्तो, यो छैन विक्रम, यो छैन, अब झिकाएर भए पनि ल्याऊ म लिएर आउँछु भनेर अमेरिकाबाट लिएर गएको, यहाँबाट लिएर अमेरिका गइराखेको, त्यही पोको लिएर म फेरि जापान। अब हामी त पण्डित त होइन, फेरि जहाँ गए पनि त्यही सामान लिएर पूजा गर्नलाई। त्यही भएर गाह्रो छ क्या अलिकति, गर्न नसकिने होइन।
सर, जीवनको सबैभन्दा ठुलो सङ्घर्ष चाहिँ के रहेछ? आज विक्रम वैद्य हिजो तपाईँको असनको गल्लीमा होइन, त्यो मोमो पसल जहाँ चाहिँ तपाईँले अघि भन्नुभयो त्यो ठैटी इन्द्रचोकको गल्ली चाहिँ तपाईँलाई जति कसैलाई थाहा छैन भने जस्तै होइन, जीवनको सबैभन्दा ठुलो सङ्घर्ष कसरी आफूले चाहिँ आफूलाई परिभाषा गर्दा कसरी गर्ने?
सङ्घर्षको कुरा गऱ्यो भनेदेखि चाहिँ अब अघि भने जस्तो क्या, क्युरियोसिटी नै सङ्घर्ष हो क्या, होइन? जब आफूलाई त्यो हुन्छ नि, त्यो हामीले सङ्घर्ष खोजेको क्या, होइन? अब मैले चाहिँ अब सङ्घर्ष मैले जहिले पनि गरेको, मलाई सङ्घर्षमा केही पनि समस्या छैन, मैले केही पनि चिजै सङ्घर्ष ठान्दिनँ क्या। म जहिले पनि लाइट लिन्छु जे पनि है, अनि ए सबै ठिक हुन्छ भन्यो, अनि हिँड्दै गयो बाटोमा जे भेट्यो त्यही हुँदै जान्छ भन्ने मेरो त्यो हो क्या लाइफमा।
त्यसो भए सफलता चाहिँ के हो त?
सफलता भनेको प्लान, एउटा गोल हुनुपर्छ लाइफमा, म यो गर्छु जिन्दगीमा, म यहाँ पुग्छु भनेर। अब 100%मा 95% पुग्ला, तर एउटा गोल हुनुपर्छ क्या।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन जुन 15-16 वर्षको ठिटो हुँदा असुनमा गरेको जवानीले त उमेरले त डाँडो होइन एक खालको हामी नेपालीहरूको त तपाईँ उमेर बुढो भइयो भन्ने हुन्छ। हुन त तपाईँको बुवा नै अहिले हट्टाकट्टा होइन हुनुहुन्छ होइन, फेरि 15-16 वर्षको चाहिँ ठिटो हुन पाए हुन्थ्यो जस्तो लाग्दो रहेछ, लाग्छ हुँदैन?
छैन, किनभने लाइफमा जो हामी हो नि त्यही हो क्या। म अहिले पनि 15-16 वर्षकै उमेर ठान्छु क्या जहिले पनि। I'm always young. त्यो यङ विचारधारा लिएर जहिले पनि गइराख्यो भने कहिले पनि बुढो सम्झिँदैन। अब बुढो भनेको मेन्टली चाहिँ हामीले चाहिँ जहिले पनि त्यो त नलेज हो क्या, हाम्रो यात्रामा जर्नीमा नलेज त गेन गर्दै जाने हो होइन। जहिले पनि अब म यो हुन्छु भने त्यो चाहिँ छैन मेरो।
अहिले तपाईँले किताब लेखिसकेपछि चाहिँ तपाईँलाई एउटा राइटरको रूपमा धेरैले चिन्न थालेका छन् विश्वभरि होइन, अनि जो चाहिँ म पनि राइटर बन्छु भन्दा नि म पनि यो पेसा, यो सेफ पेसा खानामा लाग्छु भन्ने धेरै तपाईँको युवा सेफ अथवा उद्यमीहरू छन् होइन, तिनीहरूलाई चाहिँ तपाईँले छोटोमा भन्दाखेरि के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर। सिम्पली भन्ने हो भने खानाको विषयमा कुरा गर्ने हो भने म पैसा कमाउनेको लागि म खाना पकाउन जान्छु भन्ने चाहिँ that's a रङ। मलाई खाना पकाउन साह्रै रहर लाग्छ, मलाई मनपर्छ, म भित्र मेरो मनदेखि हृदयदेखि आएको यो चिज म मान्छेलाई खुवाएर म हेल्थी गर्छु, मलाई पैसा होस् नहोस् मलाई मतलब छैन भनेर गर्ने हो भने जानुहोस्। जति पैसा खर्च गरेर मैले जस्तो कलेजमा अमेरिका गएर पढेर म जस्तो होइन, अब मान्छेहरूले बौला भयो भन्छ मलाई होइन, अमेरिकामा गएर कलिनरी आर्ट्स पढेर फर्केर होइन भान्चे भयो भन्छ, त्यो पे ब्याक अहिले पनि मैले छोडेको छैन क्या। मैले कहिले पनि चाहिँ ए म होइन भनेको छैन क्या। म त्यो नक्कली गरेर म चाहिँ ठुलो एक्जिक्युटिभ पोजिसनमा छु भनेको छैन। म त simply I work in a food business होइन।
विक्रम सर, अब अलिकति मैले तपाईँलाई राजनीतिक कुरा गर्न चाहेँ होइन।
ओहो, राजनीतिकमा त
तपाईँहरूको खानदान जुन पहिला राजा भएको बेला, नेपालमा राजतन्त्र भएको बेलामा त्यहाँको डक्टर, अहिले देशमा गणतन्त्र होइन, त्यो राजतन्त्र ठिक कि अहिले गणतन्त्र ठिक?
हजुर दुवै ठिक।
व्याख्या गरिदिनु।
किनभनेदेखि चाहिँ अब टाइमले भन्छ क्या यस्तो चिजमा होइन, टाइमले चाहिँ व्याख्या गर्छ। अब राजतन्त्रको टाइममा चाहिँ यहाँ कमी थियो मान्छेहरू, जनसङ्ख्या पनि कमी थियो, त्यो बेला लिडरसिप चाहिन्छ। अब पहिला राजा भनेको के हो त? Who's king? Simple question होइन।
तपाईँहरूलाई त यसो अलिकति राजनीतिक कुरा गर्दाखेरि तपाईँ जुन युवा अवस्थामा हुँदा एमाले काङ्ग्रेसको झन्डा बोकेर राजतन्त्रको विरुद्धमा नि खुब हिँड्नुभयो, अहिले यो देशको अवस्था हेर्दा चाहिँ होइन के लाग्छ, राजतन्त्र ठिक अथवा गणतन्त्र?
हो, लाइक मैले पहिला एउटा यो विषयमा कुरा भएको थियो होइन, अब राजतन्त्र हुँदाखेरि हामीलाई चाहिँ एउटा जुन युथहरूलाई चाहिँ सप्रेस भयो नि, त्यो कारणले चाहिँ हामी मुभमेन्टमा लागेको हो होइन। यो देशमा चाहिँ आज हेर्नुहोस्, गणतन्त्र आएर one of the most highest educated womens in the यो साउथ एसियामा। अब त्यो राम्रो भन्ने कि नराम्रो भन्ने? अहिले म आजभोलि टेम्पल वाक गर्छु होइन, असनबाट ए हजुर यहाँ यङ छ बाबु नानीहरू, मलाई यति खुसी लाग्छ। What we found, गणतन्त्रले आज पोलिटिकल चेन्ज ल्यायो, त्यो एजुकेसनले नै यो पोलिटिकल चेन्ज ल्याउन सक्यो। त्यो आज एजुकेसन नभएको भए, आजसम्म पनि त्यो हाम्रो आइसोलेटेड कन्ट्री भएको भए हामी कहाँ पुग्थ्यौँ? गणतन्त्र नल्याएको भए we would been just locked.
जस्तो तपाईँले अहिले ठ्याक्कै निर्वाचनको बेला तपाईँ नेपाल आउनुभयो, निर्वाचन हेर्नुभयो, देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको लहर पनि हेर्नुभयो।
हो हो, हजुर हजुर,
हिजो तपाईँले झन्डा बोकेका पार्टीहरू, तपाईँले सहयोग गरेका पार्टीहरू होइन, आज पत्ता साफ भनौँ न एक हिसाबले होइन, हिजो जुन हालीमुहाली गरिरहेको थिए त्यो नहुँदाखेरि अनि नयाँ जेनेरेसनहरू चाहिँ राजनीतिमा आउँदाखेरि होइन, जो कतिपय त 25-26 वर्षकाले चुनाव जितिरहेका छन्, कसरी हेर्नु भएको छ यसलाई?
हजुर, त्यो मैले त विचार पनि गरेको छैन क्या होइन। अब होल न्यू मुभमेन्ट भन्छ क्या यसलाई। जस्तै प्रेसिडेन्ट ओबामा जित्नुभयो नि अमेरिकामा, लहर यो युथले चेन्ज गर्छ क्या, त्यसमा यो त्यो भन्ने कुरै हुँदैन। That's what beauty about democracy. Democracy is beauty of change. You have a right, I have a right, I have a right to think about whatever party I want choose. तपाईँको विचारमा तपाईँ आज एमाले, तपाईँ भोलि बीमाले, सीमाले, कङ्ग्रेस, के जे पनि भन्नु सक्नुहुन्छ। तर मैले भन्न खोजेको के भनेदेखि चाहिँ कुनै पनि यो इन्डिभिजुअल त्यसमा म त पोलिटिकलमा नलागेको धेरै वर्ष भइसक्यो होइन, मैले त्यतिको त्यो हेर्दिनँ। मैले चाहिँ हेर्ने के भनेदेखि चाहिँ बिगर पिक्चरमा होइन, बिगर पिक्चरमा हाम्रो देश समृद्धि होस्, राम्रो होस्, हाम्रो यहाँको बालबालिका भोलि चाहिँ राम्रो होस्, यहाँको चाहिँ मान्छेहरू भोकभोकै नमरोस् र हेल्थी बनोस्, सबभन्दा कुरो चाहिँ हेल्थी बनोस् क्या।
जस्तो नेपालमा बस्ने नेपालीलाई भन्दा विदेशमा बस्ने नेपालीलाई चाहिँ देशको चिन्ता बढी हुन्छ हो।
एब्सोल्युटली हो
तपाईँलाई बिहान उठेर सबभन्दा पहिला त तपाईँले नेपालकै न्युज पेपर पढ्नुहुन्थ्यो अनलाइनमा, त्यही सुन्नुहुन्थ्यो, त्यहाँको नि हेर्नुहुन्थ्यो होइन?
हो हो।
तर 6-6 महिनामा सरकार परिवर्तन भएको देख्दाखेरि कतिको दिक्क लाग्थ्यो कि ह्या फेरि सरकार चेन्ज भएछ नेपाल खत्तमै भयो भने जस्तो हुन्थ्यो हुन्न थियो?
मलाई होप थियो क्या।
एक दिन बन्छ भनेर।
मैले के भन्छु भने democracy is the process of change. America कति वर्ष लाग्यो आज यस्तो इस्ट्याब्लिस गर्नलाई? त्यहाँ पनि माफिया थियो, त्यहाँ पनि झगडा थियो, त्यहाँ पनि लडाइँ थियो, डाका डकैती सबै ठाउँ थियो, भयो थियो। त्यही भएर world knowledge is the wealth of the human being. मैले अघि भने नि तपाईँलाई, करोडको कुरा होइन, it's knowledge. म किन संसार घुम्छु त? नलेज, ज्ञान लिनलाई। त्यो ज्ञान लिएपछि हामी कति धनी छ त हाम्रो देश। यति डिफ्रेन्ट एथनिक ग्रुप्स भएर पनि हामी एकता भएर बसिरहेको छ अहिले पनि। विभिन्न जनजाति, विभिन्न धर्म, त्यही पनि हामी एउटा दाजुभाइ। गाली भने त आफ्नो घरमा बाउले छोरालाई गाली दिन्छ, छोराले आमालाई गाली दिन्छ, आमाले कसलाई गाली दिन्छ, त्यो भइरहेको छ। तर हाम्रो देशमा हेर्नुहोस् त, यस्तो सानो देशमा यति जनजाति छन्, तैपनि we are still together. That's our strength, that's our wealth.
अहिले अब जुन युवाहरूको नयाँ 35 वर्षको उमेरमा होइन बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ यो देशको, जसले लगभग 2/3 नै बहुमत प्राप्त छ, 2/3 होइन बहुमतभन्दा धेरै माथि, कस्तो लागिरहेछ यहाँलाई?
अब त्यो त ठुलो कुरो हो, धेरै राम्रो।
त्यो त जनताले चुनेर आएको हो। उहाँले यस काठमाडौँमा कति राम्रो काम गरिदिनु भएर होला उहाँको मेयरको हुँदाखेरि होइन। अब मैले त यहाँ आफू त बस्ने होइन होइन, त्यही भएर मलाई त्यतिको नलेज त छैन, तर एटलिस्ट बाहिरबाट हेर्दाखेरि I think he has done pretty good job होइन। त्यही भएर त उहाँलाई जे चुनावमा ल्यायो होइन। अरू अरू पनि यहाँ कति यङ भए पनि उहाँहरूले देशको लागि फाइट गरे हो नि, हामी यङ हुँदाखेरि जस्तो होइन।
सर, तपाईँलाई जस्तो दुईवटा पात्र रोज्नु पर्यो भने तपाईँले चिनेको सधैँ हामीले थाहा भएदेखि तपाईँले पनि 30-35 वर्षदेखि नाम सुन्दा सुन्दा वाक्क भएको, हामीले पनि सुनेको सानो बच्चा प्रचण्ड र केपी ओली रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
मैले दुवैलाई चिनेको छैन। They weren't part of my lifetime. I don't know them.
जस्तो तपाईँले साउथ मुभी खुब हेर्छु भन्नुभयो अघि होइन, साउथ मुभीहरूको त्यो बच्चा बेला हामी साउथ मुभी खुब हेऱ्यौँ भन्नुभयो,
कुन साउथ होइन, वेस्टर्न मुभी होइन,
वेस्टर्न मुभी होइन। जस्तो नेपाली हिरोहरूलाई अथवा साउथका हिरोहरू ठ्याक्कै नाम भन्नु पऱ्यो भने कसको नाम चाहिँ आउँछ हजुरलाई?
वेस्टर्न मुभीको क्लिन्ट इस्टवुड है। अब थाहा छ तपाईँलाई वेस्टर्न, अब क्लिन्ट इस्टवुड हाम्रो टाइममा he is like the best क्या।
थाहा छैन।
अब एउटा क्लासिकल इक्जाम्पल दिने होइन।
जस्तो नेपाली हिरो हिरोइनीहरूको नाम चाहिँ?
अब हाम्रो टाइममा नेपाली हिरोहरू भनेको शिव श्रेष्ठ हो होइन, भुवन केसी भयो होइन, भुवन केसी दाई, शिव दाईहरू यिनीहरू हो। अनि म फेरि राष्ट्रिय मेरो बुवा डाइरेक्टर हो, थाहा छ तपाईँलाई पहिला पनि भनेको थिएँ मैले। उहाँले राजमती कुमतीको त्यो सबै उहाँ त धेरै यो के भन्छ नाटकहरू लेख्नु भएको छ होइन नेवारमा, नेवार भाषामा। त्यही भएर म त मेरो फेरि त्यो सेक्सनमा पनि धेरै मेरो इन्भल्भ छ। म 6 वर्षको उमेरमा मैले स्टेजमा उत्रिसकेको थिएँ।
तपाईँलाई एकदमै मनपर्ने नेपाली खाना कार्यक्रमको अन्तिममा के हो?
अब सबभन्दा मनपर्ने के भनेदेखि चाहिँ
सधैँ जिब्रो पड्काउने कि बिहान उठेर टक्क यो चाहिँ खाना पाए अथवा अलिक केही भयो कि हुन त हाम्रो सधैँ अब चाडपर्व हामी तपाईँहरू झन् नेवारी पर्व हरेक बेला बेला चाडपर्व आउने, हरेक चाडपर्वको छुट्टा छुट्टै खानाको विशेषता त छँदैछन्, भए पनि यो चाहिँ खाइरहँ जस्तो के कहिले जति खाए पनि नअगाउने होइन
त्यो त अब डाकोला,
भनेको।
डाकोला भनेको डाकोला स्टु मिट भनेको त्यो मासुलाई, मासु हुन्छ नि धेरै पकाएर खसीको लेदो भनौँ, लेदो खसीको लेदो भने जस्तै त्यो डाकोला भनेर स्पेसल हुन्छ क्या, त्यो दिनभरि पकाउनुपर्छ त्यो, यत्रो ठुलो खासीमा। अनि त्यो चाहिँ मलाई जिन्दगीभर त्यो चाहिँ अस्ति पनि म भोजमा जाँदाखेरि खालि मेरो टार्गेटै त्यही, खाएको खाइ गरिदिन्छु म त त्यो।
भनेपछि कुनै भोजको बेलामा त्यो यदि भएन भने तपाईँलाई खाएको जस्तो नि हुन्न।
अब त्यो नभइकन त भोजै हुन्न नि फेरि, सिम्पल डाकोला भएन भने त्यो ए यसले के आज श्राद्धको भोज खुवायो भन्छ फेरि, के व्रत बसेछ यिनीहरू भनेर क्या।
अन्तमा के भन्न चाहनुहुन्छ विक्रम सर?
अब लास्टमा धेरै धेरै धन्यवाद है, यो मलाई बोलाउनु भयो, मलाई तपाईँसँग कुरा गर्न साह्रै रमाइलो लाग्छ जहिले पनि। अब जे होस्, अब एउटा मैले अघि भने जस्तो नेपालमा मैले एकदमै मिनिमम प्राइसमा चाहिँ डिजिटल नेटवर्किङबाट मेरो किताब सेल गर्ने हिसाब मैले गरेको।
किताब सेल गर्दै
अनि अर्को चाहिँ अब we are working त्यो नेपालीमा पनि निकाल्ने भन्ने काम गरिरहेको छौँ। अब किताबको विषयमा त्यही भयो। अर्को के हो भनेदेखि चाहिँ नेपाली दाजुभाइ यङ जेनेरेसनलाई चाहिँ गिभ अप नगर्नु होइन, कुनै चिज चाहिँ हरेस नखानु होइन। अब स्पेसली यो कुकिङ वर्ल्ड यो त्यो भनेर अब 2 वर्ष काम गरेर यो कुकिङमा चाहिँ कहिले पनि म सक्सेस हुँदैन नभन्नु। जिन्दगीमा एउटै चिज मैले मेरो सेफ अमेरिकामा मलाई सबभन्दा ठुलो सिकाउने के भने चुप लाग्नु, आँखाले हेर्नु, विचार कानले सुन्नु, विचार गर्नु रे।
कानले सुन्नु।
त्यो गर्दै गयो भने जिन्दगीमा सक्सेस हुन्छ कि। मैले त्यो कहिले पनि हार खाइनँ, त्यही हो मेरो सङ्घर्षमा।
फेरि एकचोटि दोहोऱ्याइदिनु त सर।
मेरो टिचरले भनेको के भन्ने भने मेरो गुरुले चुप लाग्नु रे, हेर्नु रे, सुन्नु रे, नलेज बढाउनु रे क्या। त्यही जिन्दगीको सबभन्दा सक्सेसफुल मार्ग हो रे।
ल हस् विक्रम सर, एकदम रमाइलो कुराकानी भयो, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।